असफलता सफलताको जग एवं माध्यम हो, जसमा टेकेर मात्र सफलता हासिल हुने गर्छ। यो लाओत्सेको भनाइसँगै नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुपर्छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका जिज्ञासा लेख्दै गर्नुहोस् र अथवा आफूलाई मलाई चाहिँ सल्लाह दिइराख्नुहोस्। तपाईँको सल्लाहले नै म केही गर्नु छ। मित्रहरू, असम्भव यो संसारमा केही छैन भन्ने उद्देश्यका साथ तपाईँहरूसँग 15वटा यस्ता शक्तिशाली टिप्सहरू लिएर आएको छु, जसले तपाईँको जीवन मात्र होइन, यो दुनियाँको जीवन बदल्नका लागि निकै महत्त्वपूर्ण कुरा यहाँनिर जोडिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले असम्भव केही छैन अथवा असम्भव भन्ने कुरा केही छैन भन्ने कुरालाई नै विशेष फोकस राखेर मैले आज तपाईँहरूसँग सेयर गर्दैछु। नम्बर 1मा मैले तपाईँहरूसँग भने, असम्भवलाई सम्भव बनाउनका लागि पहिलो कुरा त स्पष्ट लक्ष्य हुनुपर्छ। जसले स्पष्ट लक्ष्य छ, जोसँग स्पष्ट लक्ष्य छ, त्यही व्यक्ति मात्रै त्यहाँ एउटा खालको अगाडि बढ्ने वातावरण पुग्छ। जस्तै कहाँ पुग्ने हो भन्ने स्पष्ट भएन भने, स्पष्ट बाटो भएन भने अथवा स्पष्ट सोच भएन भने बाटो सजिलो हुँदैन। हेर्नुहोस्, त्यसो भएको हुनाले कहाँ पुग्ने हो त्यो स्पष्ट भएपछि बाटो सजिलो हुन्छ। तपाईँ कहाँ पुग्ने हो, के का लागि पुग्ने हो, किन पुग्ने हो, त्यसको स्पष्ट स्केच चाहिँ तपाईँले कोर्नै पर्छ, अनि मात्रै तपाईँ त्यहाँ पुग्नुहुन्छ। अर्को छ, आफूमाथि विश्वास राख्नुहोस् नम्बर 2मा। किनभने जसले आफूलाई आत्मविश्वासका साथ आफूलाई सोचेन, आत्मविश्वास नै ठुलो भएन, उसले आत्म बलियो बनाएन, आफूलाई नै बलियो बनाउने वातावरण बनाएन भने ऊ कहिले पनि त्यहाँ पुग्न सक्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले मैले त पर्छ भन्नै पर्छ, जो चाहिँ व्यक्ति आत्मविश्वास नै बलियो बनाएर गएन भने सफलताको पहिलो आधार बन्न नसक्ने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले आफ्नो लक्ष्य र उद्देश्यसँगै आत्मविश्वास चाहिँ बलियो बनाउनुपर्छ। नम्बर 3मा ठुला सपना देख्नुहोस्। जहिले पनि सपना ठुलो भएपछि के गर्नुपर्छ, प्रयास पनि ठुलो हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जसले सपना ठुलो देख्यो, जसले हरेक दिन बिहान उसले पोजिटिभ कुराहरू गर्यो र पोजिटिभ सोचका साथ ऊ अगाडि बढ्यो भने अवश्य पनि त्यहाँ पुग्ने वातावरण बन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले आत्मविश्वास बलियो बनाए सँगसँगै सपना पनि ठुलो देख्नुपर्छ, त्यो प्रयास ठुलो हुने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले सपना ठुला ठुला देख्ने कोसिस गरौँ र सपना जसले ठुलो देख्छ उही मान्छे मात्रै के गर्छ, ठुलो उपलब्धि हासिल गर्ने कोसिस गर्छ। हेर्नुहोस्, नम्बर 4मा मैले भन्दैछु, निरन्तर मेहनत गर्नुहोस्। जसले भाग्यभन्दा मेहनतको ढोका खुल्छ है भन्ने हिसाबले चाहिँ जानुपर्छ। हेर्नुहोस्, जहाँ असफलता सफलता भन्ने कुरा जुन छ नि, यहीँनिर फरक हुने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले निरन्तर मेहनत, निरन्तर सोचका साथ त्यहाँ पुग्ने हो। त्यसो भएको हुनाले भाग्यभन्दा मेहनतको ढोका चाहिँ बलियो हुने गर्छ। हामी धेरैजनाले के देख्छौँ त भन्दा हातको रेखा देखाउँछौँ, भाग्य के छ भन्छौँ, राशिफल ठिक छ कि छैन भनेर हामी प्रत्येक दिन हेर्ने मान्छेको लर्को हुन्छ, घुइँचो हुन्छ। तर विशेष गरी भाग्यभन्दा पनि मेहनतले चाहिँ ढोका खुल्ने भएको हुनाले बढीभन्दा बढी कर्मलाई साथ दिउँ अथवा बढीभन्दा बढी त्यो कामलाई ध्यान दिउँ, त्यो मेहनत गरौँ, अनि मात्रै त्यो कुराको ढोका खुल्ने गर्छ। तर भाग्य छ भन्दैमा डोकोमा दुध दोएर कहिले पनि अडिँदैन भन्ने कुराहरू तपाईँ हामीले बुझेका छौँ, होइन? हो। त्यसै गरी नम्बर 5मा असफलताबाट सिक्नुहोस्। जहिले पनि हरेक व्यक्ति असफलता चाहिँ अन्त्य हो भन्ने बुझ्छन्, नयाँ सिकाइको अवसर पनि हो भन्ने कुराहरू हामीले बिर्सिदिन्छौँ। त्यसो भएको हुनाले हरेक असफलतापछि सफलताहरू आइराखेको हुन्छ। जस्तै फर इक्जाम्पलको लागि तपाईँसँग मैले भन्नै पर्छ, धेरै ती कहाली लाग्दा रातहरूपछि त्यो दिनको चाहिँ सुरुवात गर्ने हुन्छ क्या। त्यो दिनको सुरुवात हुने भएको हुनाले बिहानको त्यो सुनौलो बिहानी आउनका लागि खास गरी के हुनुपर्छ भन्दा अँधेरी रातहरूलाई सामना गर्नै पर्छ भन्ने हो। त्यसै गरी सकारात्मक सोच राख्नुहोस्। जहिले पनि हामी सकारात्मक सोच राख्यौँ भने मात्रै त्यो लक्ष्यसम्म पुग्न सक्छौँ, त्यो उद्देश्यसम्म पुग्न सक्छौँ। र सकारात्मक सोचै राखेनौँ भने सफलता र सकारात्मक सोच भएन भने उसले कठिनभन्दा कठिन परिस्थितिलाई पनि अवसरमा बदल्न सक्छ भन्ने कुरा हामी बिर्सिदिन्छौँ। त्यसो भएको हुनाले सकारात्मक सोच सँगसँगै आफू कहाँ पुग्ने हो त्यो सोच चाहिँ सधैँ राम्रो हुनुपर्छ। कसैलाई हेर्ने दृष्टिकोण पनि राम्रो हुनुपर्छ। कालो छ भन्दैमा उसको मन नै कालो, ऊ नै गलत कालो भन्ने चाहिँ हुँदैन।
त्यसो भएको हुनाले जहिले पनि हामी सकारात्मक सोच राखौँ र सकारात्मक सोचका साथ त्यहाँ पुग्ने गरौँ। नम्बर 7 को कुरा गर्दैछु, सही समयको व्यवस्थापन गर्नुपर्छ हामीले। जबसम्म समयको सम्मान गर्न सकेनौँ त्यो व्यक्ति जहिले पनि असफल हुन्छ। त्यसैले जसले समयको सम्मान गर्छ त्यही व्यक्ति मात्रै सफलतामा पुगेको प्रशस्तै उदाहरणहरू छन्। जस्तै नाम लिँदै गर्दा वारेन बफेटका कुराहरू, स्टिभ जब्सका कुराहरू, त्यसै गरी विभिन्न व्यक्तित्वहरू छन्। ती व्यक्तित्वहरू सँगसँगै हामी देख्ने गर्छौँ। त्यसो भएको हुनाले जहिले पनि अनुशासनमा जुन जसरी चाहिँ आफू समयलाई हामीले बुझेर जान्छौँ त्यही व्यक्ति मात्रै त्यहाँ पुग्ने हो। त्यसो भएको हुनाले दैनिक साना साना बानीले पनि राम्रो बानीको सफलता प्राप्त गर्ने गर्छ अथवा राम्रो बानीले पनि ठुलो सफलता प्राप्त गर्छ भन्ने कुराहरू नम्बर 8 को कुरा गर्ने। अनुशासित भएर आफूलाई अपनाउनुहोस्, अनुशासित भएर अगाडि बढ्नुहोस्, अनि मात्रै सफलतामा पुग्न सकिन्छ। नम्बर 9 को कुरा गर्दैछु, नयाँ सिप सिकिरहनुहोस्। मैले भने ज्ञान र सिपले नै भविष्यको ठुलो लगानी चाहिँ के गर्छ, प्राप्त गर्ने वातावरण बन्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि सिप सिक्ने कुराहरू, अपडेट हुने कुराहरूलाई एकदम ध्यान दिउँ। जसरी हामी आफूलाई अपडेट गराउन सक्यौँ भने मात्रै आउटडेट हुँदैनौँ। त्यसैले यदि साँच्चीकै त्यो घेराभित्र रहिराख्ने हो भने हामी जहिले पनि अपडेटलाई चाहिँ एकदम ध्यान दिउँ। त्यसै गरी नम्बर 10 को कुरा गर्दैछु, सिपलाई भन्दा पनि हामी ज्ञान सँगसँगै हरेक कुरालाई अपनाउनै जानुपर्छ भन्ने कुरालाई तपाईँहरूसँग भन्दै डरलाई चाहिँ जित्नुपर्छ हामीले। जसले डरलाई अगाडि राखेर होइन अवसर लुकेको हुन्छ भन्ने कुरा हामी देख्ने गर्छौँ हरेक ठाउँमा। त्यसो भएको हुनाले डरबाट टाढा हुने हो। जहिले पनि मनैदेखि म केही गर्न सक्छु, मसँग त्यो क्षमता छ भन्ने सोच राखियो भने अवश्य पनि त्यहाँ पुग्न सकिन्छ। नम्बर 11 मा भन्दैछु, राम्रो सङ्गत रोज्नुहोस्। सकारात्मक मानिसहरूसँग रहँदा सोच व्यवहार नै के हुन्छ, दुवै राम्रो हुने गर्छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँको सङ्गत गतिलो होस्, सङ्गत राम्रो गर्नुहोस्। तपाईँ जस्तो सङ्गत छ उस्तै परिणाम प्राप्त गर्नुहुन्छ। मानौ न तपाईँ गाई भैँसी पाल्नुहुन्छ भने गाई भैँसीको मल बास आउँछ क्या, अथवा गनाउँछ भन्छन् नि होइन। त्यसै तपाईँ चाहिँ कुनै एउटा पर्फ्युमको एउटा त्यो खालको सेन्टको चाहिँ बास्नामा हुनुहुन्छ भने त्यही बास्ना आउने हो। त्यसो भएको हुनाले टिमुर बोक्नु भएको छ भने टिमुरको बास्ना आउँछ। त्यसो भएको हुनाले हरेक क्षेत्रमा तपाईँ हुनुहुन्छ त्यो क्षेत्रको कहीँ न कतै बास्ना आइहाल्छ। हेर्नुहोस्, त्यसै गरी नम्बर 12 मा धैर्य राख्नुहोस्। हरेक कुरामा धीरतापूर्वक आफूलाई राख्नुहोस्। किन त भन्दा ठुला उपलब्धि समय र निरन्तर प्रयासबाट प्राप्त हुने गर्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि तपाईँको सङ्गत चाहिँ राम्रो हुनुपर्छ, जहिले पनि सङ्गत गतिलो हुनुपर्छ। तपाईँको सङ्गत गतिलो छैन भने तपाईँले कहिले पनि केही गर्न सक्नुहुन्न। त्यसो भएको हुनाले ठुला उपलब्धि सँगसँगै निरन्तर रूपमा प्रयासबाट प्राप्त हुने गर्छन्। हेर्नुहोस्, र त्यसै गरी ठुला कुराहरू त यो भए नै, तर नम्बर 13 को कुरा गर्दैछु, स्वास्थ्यको ख्याल गर्नुहोस्। स्वस्थ शरीर भयो भने जहिले पनि मनले पनि ठुलो लक्ष्य हासिल गर्ने मद्दत गर्छ। हेर्नुहोस्, त्यसो कारण जहिले पनि स्वास्थ्यलाई एकदम केयर गर्नुहोस्। नम्बर 14 मा कहिल्यै हार नमान्नुहोस्, किनभने धेरै सफलता अन्तिम प्रयासपछि मात्र प्राप्त भएका छन्। हेर्नुहोस्, किन त भन्दा कहिले पनि ती हारहरू मान्ने कुराहरू त्यो मैले गर्न सक्दैन कि म खतम छु भन्ने सोच छ भने एकदमै गलत हुने गर्छ। त्यसो हुनाले अन्तिम प्रयाससम्म चाहिँ निरन्तरता दिनुपर्छ। जसले अन्तिममा आएर उसले सफलता प्राप्त गर्छ नि होइन, हो यहाँ छ तेरो। त्यसो भएको हुनाले यस्ता कुराहरू एकदमै ध्यान दिऊ। 15 मा छ, आजैबाट सुरु गर्नुहोस्। त्यो समय कहिले पनि भोलि आउला फेरि गरौँला भन्ने चाहिँ सोच छ भने हामी आजैबाट सुरुवात गरौँ। किन त भन्दा त्यो परिणाम अथवा त्यो लक्ष्यसम्म पुग्नका लागि आजैबाट जसले सुरुवात गर्यो त्यही व्यक्ति मात्रै त्यहाँ पुग्ने हो। एक पाइलाबाट हिँडेन 100वटा पाइला पुग्ने हो। त्यसैले अहिलेको सानो कदमले भोलिको ठुलो सफलता प्राप्त गर्ने बनाउँछ। त्यो हो अत्यन्तै महत्त्वपूर्ण कुरा। भने प्रेरणादायी सन्देश यसमा एउटा के लिन सकिन्छ भने असम्भव भन्ने शब्दबाट कमजोर सोचको परिणाम आउने भएको हुनाले दृढ सङ्कल्प, निरन्तर प्रयास र आत्मविश्वासका साथ अघि बढ्नुभयो भने अवश्य पनि असम्भव पनि सम्भव बन्ने गर्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दछु। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला, सबैमा सेयर गरिदिनुहोला। हस्, नमस्कार, जय होस्।